नवलपुरमा सवारी चालक अनुमति पत्र लिखित परीक्षा अनलाइन माध्यमबाट सञ्चालन हुन थालेको छ। यातायात व्यवस्था कार्यालय नवलपुरले 26 असारदेखि अनलाइन माध्यमबाट लिखित परीक्षाको सुरु गरेको हो। गण्डकी प्रदेशका भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री गोविन्द बहादुर नेपालीले एक समारोहका बीच कार्यक्रमको औपचारिक सुरुवात गराउनु भएको हो। उहाँले कार्यक्रमको सुरुवात गर्दै यातायात सेवालाई थप प्रभावकारी, पारदर्शी र प्रविधि मैत्री बनाउन प्रदेश सरकार लागि परेको बताउनुभयो। उहाँले प्रविधिको प्रयोगले सेवाग्राहीले छिटो, सहज र विश्वसनीय सेवा प्राप्त गर्ने विश्वास व्यक्त गर्नुभयो। अबको युग नै सूचना प्रविधिको युग भएकाले सूचना प्रविधि मैत्री बन्ने र यसको भरपूर उपयोग गर्नेतर्फ अगाडि बढ्नुको विकल्प नरहेको उहाँको भनाइ थियो।
हर पल हाम्रो साथी एआई हाम्रो साथी हुँदैछ, हाम्रो महत्त्वपूर्ण सहयोगी एआई हुँदैछ। अर्थात् सूचना प्रविधि हाम्रो महत्त्वपूर्ण साथी बन्दैछ। यस अर्थमा आज हामी जुन हिसाबले एउटा विद्युतीय माध्यमबाट लिखित परीक्षा लिने एउटा सफ्टवेयरको डेभलप गरेका छौँ, यसको विकास गरेका छौँ, यसको सुरुवात गरेका छौँ, एउटा महत्त्वपूर्ण काम हो। समय परिवर्तनशील छ, त्यसले जे विषयहरूको डिमान्ड गर्छ हामी त्यसलाई सम्बोधन गर्दै अगाडि बढ्ने हो। समयले जे माग गर्छ त्यसलाई सम्बोधन गर्दै अगाडि बढ्ने हो। कि आज समयले हामी हरेक कामहरू सकेसम्म यो विद्युतीय माध्यमबाट सम्पादन गर्ने कुरा समयको माग पनि हो। एकचोटि तोड्न सक्दैनौँ हामी, सबै कुरा चाहेर पनि एकैचोटि त्यो हिसाबले फड्को मार्न सक्दैनौँ, तर हामी त्यसमा प्रवेश गर्नुपर्छ। बिस्तारै हामी त्यसमा प्रवेश गर्नुपर्छ, त्यसमा डुब्नुपर्छ र बिस्तारै हामी कम्प्लिटली हाम्रा सबै सेवाहरू, सम्भव हुने सेवाहरू हामी विद्युतीय हिसाबले हामी सेवा प्रवाह गर्नुपर्छ। यसमा हामी सबैले ध्यान दिनुपर्छ। यस अर्थमा एउटा महत्त्वपूर्ण कामको सुरुवात यो कार्यालयले गरेको छ। यस अर्थमा मैले यो कार्यालयका निमित्त प्रमुख टेक नेपाली ज्यू लगायत यसमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने एक प्रकारको महत्त्वपूर्ण एउटा क्रिएटरको रूपमा, यो सफ्टवेयर क्रिएटरको रूपमा हाम्रो प्रदीप सापकोटाजी अहोरात्र खट्नु भएको छ। उहाँ कति मेहनत गर्नुभएको छ, हाम्रो कार्यालय निमित्त प्रमुखजीले मलाई अघि जानकारी गराउनु भयो। अत्यन्तै ठुलो मेहनत गरेर यो आज यो लन्चको समयसम्म आउन सफल हुनुभएको छ। अझ समृद्ध बनाउन सकिन्छ, यसलाई अझ विकसित गराउन सकिन्छ। त्यसकारण मुख्य कुरा यसलाई हामीले प्रयोगमा ल्याउने कुरा हो, यसको सुरुवात गर्ने कुरा हो। यसको लागि म सम्पूर्ण टिमलाई पुनः पुनः हार्दिक बधाई, शुभकामना दिन चाहन्छु। र वास्तवमा यो नवलपरासी बर्दघाट सुस्ता पूर्व यातायात कार्यालय यो सफ्टवेयर डेभलप गरेर प्रयोग गर्ने पहिलो कार्यालय।
नेपालमै पहिलोपटक प्रयोगमा ल्याइएको दावी गरिएको यो अनलाइन परीक्षा प्रणाली यातायात व्यवस्था कार्यालय कावासोतीका कम्प्युटर अधिकृत प्रदीप सापकोटाले विकास गर्नुभएको हो। नयाँ प्रणाली लागू भएसँगै परीक्षार्थीले परीक्षा सकिने बित्तिकै आफू उत्तीर्ण वा अनुत्तीर्ण भएको तत्काल थाहा पाउने व्यवस्था गरिएको छ। अनलाइन परीक्षामा सहभागीले सवारी चालक अनुमति पत्रका लागि अनुमति दिएपछि निवेदकले आफ्नो सङ्केत नम्बर प्राप्त गर्नेछन् र त्यसपछि कार्यालयले परीक्षाको मिति निर्धारण गर्नेछ। तोकिएको परीक्षा केन्द्रमा पुगेपछि परीक्षार्थीलाई कार्यालयबाट मोबाइल वा ट्याब्लेट उपलब्ध गराई त्यसैमा आफ्नो विवरण दर्ता गरी आफूले लिन चाहेको सवारी चालक अनुमति पत्रको वर्ग छनौट गर्नुपर्नेछ। त्यसपछि सङ्केत नम्बर र फोटोसहितको विवरण प्रविष्ट गरेपछि प्रश्न र उत्तरका विकल्पहरू स्क्रिनमा देखिनेछन्। परीक्षार्थीले प्रत्येक प्रश्नको उत्तर छनौट गरेपछि अर्को प्रश्न स्वतः देखिनेछ। सबै प्रश्नको उत्तर दिएपछि अन्तिममा दर्ता सबमिटमा क्लिक गरेसँगै परीक्षा सम्पन्न हुनेछ र प्रणालीले तुरुन्तै नतिजा देखाउनेछ। एन्ड्रोइड एप्लिकेसनमा आधारित यो प्रणालीमा सुरक्षा र विश्वसनीयतालाई विशेष प्राथमिकतामा राखेर यो प्रणालीको विकास गरिएको कार्यालयका कम्प्युटर अधिकृत प्रदीप सापकोटाले जानकारी दिनुभयो।
त्यहाँबाट आउँछ, अलग अलग बनाउन मिल्छ। अहिले चाहिँ एउटा इक्जाममा एउटै बनाउने, तर रोटेट गर्ने के क्वेसन एउटै नम्बरमा आउँदैन, रोटेट हुन्छ। अनि त्यस पछाडि यो डिभाइस इनरोलमेन्टहरू अहिले हामीले यो डिभाइसहरू चाहिँ अथराइज गऱ्यौँ। त्यसलाई चाहिँ के गरेको छ भने कार्यालय प्रमुखले चाहिँ रिभ्यू गरेर अनि सुपर एडमिनले चाहिँ एड गर्नुपर्ने सिस्टम बनाएको क्या। जसले पनि डिभाइस एड गर्न पाउनु भयो भने बाहिर गएर त्यसलाई फेरि।
त्यहाँबाट आउँछ।
क्वेसन सेट हरेकको अलग अलग बन्छ,
अलग अलग बनाउन नि मिल्छ, तर अहिले चाहिँ एउटा इक्जाममा एउटै बनाउने, तर रोटेट गर्ने क्या, क्वेसन एउटै नम्बरमा आउँदैन, रोटेट हुन्छ त्यो तरिकाले बनाउँछ।
एक लटमा एउटै बन्छ कि के?
अनि त्यस पछाडि यो डिभाइस इनरोलमेन्ट हुन्छ। अहिले हामीले यो डिभाइसहरू चाहिँ अथराइज गऱ्यौँ। त्यसलाई चाहिँ के गरेको छ भने कार्यालय प्रमुखले चाहिँ रिभ्यू गरेर अनि सुपर एडमिनले चाहिँ एड गर्न पर्ने सिस्टम बनायो क्या। जसले पनि डिभाइस एड गर्न पाउनु भयो नि त, बाहिर गएर बेलामा फेरि।